सांसदको कुरा नगर्नुहोस्, गाउँपालिकाको अध्यक्षलाई भन्नुहोस्, तपाईँलाई कतिपल्ट भने मैले त्यो खानी बन्द गर्नुहोस् भनेर।
यो खानीमा तपाईँलाई मैले क्लियर कुरा गर्नुपर्छ। अहिले यिनीहरूले आइईमा सिफारिस गरेको पनि छैन, गाउँपालिकाले मुजुरका सही गरेको पनि छैन, अनुमति दिए पनि छैन।
अनुमति नदिए भयो भने त्यो कसरी चल्यो त खानी?
त उसलाई अहिले आइ सोध्ने नि कसरी चल्यो भने प्रहरी प्रशासन यहीँ छ, सिडिओ प्रतिनिधि आउलान्।
तपाईँलाई कतिपल्ट भने मैले त्यो खानी बन्द गर्नुहोस् भनेर।
त्यही भएर त बन्द गर्न नदिए सिफारिस।
सिफारिस नदिए भए किन बन्द भएन त?
त कतिचोटि भन्नु बन्द भइरहेको थियो खानी त, धेरै समय भएको छ, साथीभाइहरू यहीँ हुनुहुन्छ।
तपाईँहरूको मिलो महत्त्व छ यसमा।
यस्तो कुरो नगर्नु हजुर।
होइन, बन्द गर्नलाई अनुमति नदिएको भए सरहरू किन हिजो यहाँ देखा पर्न आउनु भएन? तपाईँहरू देखा पर्न हिजो किन आउनु भएन?
हिजो त बेलुका उसलाई ऊ हर्किने नआइकन म आएर के हुन्छ? उसको प्रतिनिधि
अहिले तपाईँहरू प्रतिनिधि भइसकेपछि तपाईँहरू हर्क हर्क खोजेर ल्याउने काम तपाईँहरूको थियो नि त।
गाउँपालिकाको अध्यक्ष तपाईँ हो, गाउँपालिकाको अध्यक्ष तपाईँ भइसकेपछि तपाईँ आउने कि हर्का आउने पहिला?
ए बाबा, उसले गल्ती गरेको कुरो
वडाको दायित्व गरेर बसे तपाईँ होइन, तपाईँ होइन त वडाको मान्छे त।
के अरे वडा आइले थाहा पाउनु बित्तिकै
तपाईँ त सान्त्वना दिन आउनु सक्नुहुन्थ्यो नि त। पालिकाको मान्छे त तपाईँ हो, हामीले सान्त्वना दिन आउनु सक्नुहुन्थ्यो नि त।
भन्नु त तखनै आएको हो नि म यहाँ। हजुर।
मान्छे मरेपछि गर्ने
हल्ला नगर्ने, यो समस्या समाधान गरौँ हामी।
कतिपल्ट उहाँलाई मैले उहाँलाई सिडिओलाई भनेर मैले कतिपल्ट त्यो खानी बन्द गर्नुहोस् भनेको, कतिपल्ट भने मैले।
ए मान्यज्यू, एउटा कुरा, तपाईँको सिडिओको मान्छे पनि आउलान्, आउलान्।
सानो मान्छे देखेर हेप्या कि के भनेर हेप्या तपाईँले मलाई?
तपाईँले के कुरा गरिरहेको? कसलाई सानो भन्नुभएको
के भनेर हेप्या मलाई तपाईँले?
छ?
होइन, तपाईँ किन अहिलेसम्म किन नआउनु भएको? पालिकाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष किन नआउनु भएको? तपाईँहरूको मामला मात्रै हो, बस्ने भने होइन कि है। पालिकाको अध्यक्ष त यहाँ नजिक छ, 24 घन्टाभित्रमा अहिले यतिखेर आउने हो। मैले एउटा कुरा के क्लियर गर्छु भने त्यो खानी बन्द गर भनेर मैले 50 पल्ट भनिसकेँ, 100 पल्ट भनिसकेँ, गाउँपालिका अध्यक्षले कुरै नसुने।
हो दिदीले भने हो। अनि
आज मान्छे मरिसकेपछि
नसुने आज अनि 24 घन्टा हुँदैन यतिखेर आउनुभयो।
24 घन्टा हुँदा न्याय छैन।
यो गाउँपालिका अध्यक्षले बोल्ने तरिका यो हो।
गुन्डा गर्ने, गुन्डा।
आमै मान्छेले बोलेन कि आमै मान्छेले बोल्नु हुन्न रे। म आफै पीडित छु, म आफै आइमे हो। आइमेले नबोले कसले बोल्छ यहाँ? छोरा मान्छेले बोल्नु पर्ने रे। मेरो बुढो त मरिरहेको छ त कसले आएर बोल्छ यहाँ?
कसले भने?
आइमे मान्छे नबोल्ने हुन्छ।
ओइ तिमीहरू धेरै पुलिसले भालु हान्छ भन्छ, हामी कोलै नहुने हो, हामी कोलै नहुने।
अहिले आएर उठाउने भन्छ, अहिले संस्कार भन्छ। मैले न्याय नपाएपछि मलाई न्याय चाहियो।